नमस्कार साथीहरू, गेस्ट टेक्निकल भ्यू च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई पंखा वाइन्डिङ गर्न सिकाउन गइराखेको छु। अनि पंखा वाइन्डिङ गर्नको लागि चाहिने सामानहरू, तार लिनुस्, 35 नम्बरको, 36 नम्बरको, कति नम्बरको लाग्छ त्यो नम्बरको लिनुस्। अनि स्लिप पेपर 1 नम्बर 2 नम्बरको लिनुस्। अनि सलाड पेपर अनि थोरै तार लिन सक्नुहुन्छ। यसरी म अहिले सलाड पेपरले काट्न गइराखेको छु। यसरी नापेर तपाईले काट्न सक्नुहुन्छ। हेर्नुस्, थोरै अलिकति बढी गरेर काट्नुपर्छ। यसरी काट्न सक्नुहुन्छ। म काट्न गइराखेको छु। यो चाहिँ नि सलाड पेपर हो। अनि सलाड पेपर 7 नम्बरको लिनुहोला। अनि यसलाई बेर्नुहोला। अब तपाईको पंखामा कुन तार हो, कति नम्बरको तार हो त्यो चाहिँ बुझ्नुपर्छ। अनि त्यही तार तपाईले ल्याउन सक्नुहुन्छ। मैले चाहिँ 36 नम्बरको तार यसमा युज गर्न गइराखेको छु, लगाउन गइराखेको छु। अनि कति राउन्ड छ भनेर तार पनि गर्नुपर्छ। तपाईँले तब तार काट्नुहुन्छ, त्यसमा कति तारहरू बेरेको छ त्यही अनुसार तपाईँले बेर्न सक्नुहुन्छ। पंखामा जति छ त्यति राउन्ड लगाउनु भयो भने त्यो पंखा धेरै राम्रो हुन्छ। यो पंखामा स्टार्टिङ 350, रनिङ टर्निङ 380 थियो। अनि त्यति नै बेर्यो भने राम्रो हुन्छ। अनि तपाईँको पंखामा पनि कति टर्निङ छ त्यो गर्नुहोला, त्यही अनुसार अनि तपाईँले बुन्नुहोला। अहिले म सलाड पेपरलाई बेर्दैछु। सलाड पेपर बेरेर अनि पहिला क्लकवाइज बेर्नुपर्छ, त्यसपछि एन्टी क्लकवाइज, फेरि क्लकवाइज, फेरि एन्टी क्लकवाइज गरेर त्यसलाई तारलाई टर्निङ लगाउनुपर्छ, बेर्नुपर्छ। अब हेर्नुहोस्, म सुरु गर्नेछु। यसरी यदि तपाईँसँग हथौडा यस्तो छ भने राखेर तपाईँ बुन्न सक्नुहुन्छ। कसरी सजिलो हुन्छ तपाईँ त्यसरी गर्न सक्नुहुन्छ। तर यहाँ मैले एउटा कुरा मात्रै देखाएको छु, तर पछिको भिडियोमा तपाईँलाई म देखाउने छु। यो पहिलो भाग भिडियो हो र तार कसरी काट्छ त्यो पनि म भिडियो तपाईँको सामु म पेस गर्नेछु, ल्याउनेछु। हेर्नुहोस्, यसरी राख्नुहोस्। त्यसपछि अब जसरी घडी घुम्छ त्यसरी नै फर्स्टमा घुमाउनु होला। हेर्नुहोस्, बिस्तारै देखाउँदैछु म तपाईँहरूलाई। यसरी गरेर अनि बेर्नुहोस्। 1 भयो, 2 भयो, 3, 4, 5, यसरी नै तपाईँले बेर्दै जानुहोस्। कति राउन्ड लाउनु पर्ने भयो तपाईँले गिन्नु र त्यही अनुसार राख्नु। र यहाँ चाहिँ नि 350 टर्निङ गर्नुपर्छ। यसरी बेर्दै जानुपर्छ। अनि बिचबिचमा यसरी पेचकसले अथवा कुनै चिजले तारलाई दबाउनुपर्छ ताकि अझै तार मिल्न सकोस् भनेर। अनि अब यसरी बेर्नुहोस्, गन्दै जानुहोस्। यो हरेक सलाडमा सेम सेम टर्निङ हुन्छ। स्टार्टिङमा सेम सेम अनि रनिङमा सेम सेम गर्नुपर्छ। मेरो चाहिँ 3.5 अनि 380 थियो, त्यसरी वाइन्डिङ यहाँ गरिनेछ र तपाईले पनि त्यसरी नै गर्न सक्नुहुन्छ तपाईको पंखाको राउन्ड अनुसार। अनि भिडियो कहीँ कहीँ अलिक क्लियर देखिएको छैन। यहाँ दुईटा बुनिसकेको छु मैले। यसरी नै अब वाइन्डिङ गर्दै जानुस्। मैले तेस्रो बुन्दैछु। यो भिडियो हेरेर तपाईले आफ्नो घरको पंखा पनि बुन्न सक्नुहुन्छ, म विश्वास गर्छु। यदि तपाई राम्रोसँग हेर्नुभयो भने तपाई बुन्न सक्नुहुन्छ। खासै गाह्रो छैन, सजिलै छ। यदि तपाईलाई मनपर्छ भने मेरो भिडियोलाई अरूलाई पनि सेयर गरिदिनु होला। हेर्नुस्, अब म एन्टी क्लकवाइज गर्दैछु। यो एन्टी क्लकवाइज हो। यसरी दबाउनुलाई दुवैतर्फबाट अनि तार अलि राम्रोसँग बस्छ र अर्को तार पनि हाल्न अथवा बुन्न सजिलो हुन्छ। यसरी नै दबाउनु होला। र यदि तपाईको पंखा बिग्रेको छ भने कसरी मर्मत गर्ने त्यस्तो भिडियो हेर्न चाहनुहुन्छ भने मेरो च्यानलमा भिजिट गर्न सक्नुहुन्छ। तपाईलाई यो भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला। यदि तपाई नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। अब हेर्नुहोस् क्लकवाइज, अब क्लकवाइज यसरी गर्नुहोला। भिडियो लामो छ किनभने यदि धेरै छोटो बनायो भने तपाईलाई बुझ्न अलिक गाह्रो हुन्थ्यो। त्यसैले तपाईलाई सकेसम्म छोटो बनाउन कोसिस गरिराखेको छु यो भिडियोलाई। यस्तै आफ्नो गाउँघरको पङ्खा बुनेर पनि तपाईले अर्निङ गर्न सक्नुहुन्छ, पैसा कमाइ गर्न सक्नुहुन्छ। मैले पनि युट्युबबाट सिकेर पङ्खा बुन्न सिकेको हो। वायरिङको काम मलाई आउँथ्यो, वायरिङ गर्थेँ, तर पङ्खा चाहिँ बुन्थेन। अहिले चाहिँ नि मोटर, पङ्खा, ग्यालेन्डर, ग्यास चुलो सबै मर्मत गर्छु। यसरी नै युट्युबबाट सिकेर अनि तपाईँले पनि मेरो भिडियोलाई हेरेर सिकेर व्यावसायिक रूपमा काम गर्न सक्नुहुन्छ, आफ्नो जीविका चलाउन सक्नुहुन्छ। त्यसैले गर्नेहरूको लागि कुनै गाह्रो कुरा होइन। तपाईँ गर्न चाहनुहुन्छ भने, प्यासन राख्नुहुन्छ भने तपाईँ गर्न सक्नुहुन्छ।
क्वाइल बुन्दाखेरि कम बेसी वायर हुन सक्छ, कहिले हामी मिस्टेक गर्छौँ अनि थोरै मिस्टेकले एउटा दुईवटा फरकले केही पनि फरक पर्दैन, पङ्खा चल्छ। तर धेरै फरक चाहिँ गर्नु हुँदैन। अहिले म अन्तिम राउन्डिङ गर्दैछु। अनि जहिले पनि अन्तिम क्वाइल बुन्दाखेरि एन्टी क्लकवाइज हुनुपर्छ। एन्टी क्लकवाइज छैन भने यो बेराइ गलत हो भन्ने कुरा बुझिन्छ। सुरुको स्टेजमा फर्स्ट गर्दाखेरि क्लकवाइज हुन्छ र अन्तको चाहिँ नि एन्टी क्लक हुन्छ, अनि मात्र त्यो पङ्खा ठिक छ भन्ने कुरा बुझिन्छ, होइन भने गलत हुन सक्छ। हेर्नुहोस्, मैले बुनिसकेँ क्वाइल। अब यसलाई कैँचीले काट्न सक्नुहुन्छ,
तर म यहाँ ब्लेडले काट्दैछु, तपाईँले कैँचीले काट्न सक्नुहुन्छ। अब एउटा एउटा गर्दै यसरी कैँचीले सलाद पेपरलाई काट्नुहोला बराबर गरेर। अनि काटिसकेपछि बाँसको चपेराले मिलाउन सक्नुहुन्छ, त्यो सलाद पेपरलाई भित्र पसाल्न सक्नुहुन्छ अथवा पेचकसले गर्न सक्नुहुन्छ।
सलाद पेपरलाई काटिसकेपछि त्यसलाई पेचकसको मद्दतले त्यसलाई भित्र पसाल्नुहोला। हेर्नुहोस्, अनि बिस्तारै त्यसलाई पसालेर यताउति गरेर त्यो सलाद पेपरलाई भित्र लैजानुपर्छ। त्यसपछि त्यहाँ मिल्ने सलाद पेपर काटेर त्यहाँ राख्नुहोला ताकि तार बाहिर नआओस्। अब म काट्नेछु थोरै, हेर्नुहोस्, लगभग 1 सेन्टिमिटरको यसरी काटेर अनि सलादमा घुसाउनु होला। यसरी घुसाउनु होला। भित्र पसालेर एकातिर दबाउनु होला, फेरि अर्कोतिर दबाउनु गर्दा गर्दा त्यो भित्र आउँछ र माथिबाट यसरी काटेर सलाद पेपरलाई हाल्नुहोला। यसरी नै सबै गर्नुहोला। त्यसपछि अर्को राउन्ड रनिङको लागि तयारी गर्न सक्नुहुन्छ। यहाँ चाहिँ नि यो पार्ट 1 हो, पार्ट 2 मा चाहिँ नि अर्को म भाग ल्याउने छु, त्यस कारणले भिडियो हेर्न नछुटाउनुहोला, म ल्याउने नै छु। अनि के के चाहिन्छ यी सबै कुरा केही कुरा मैले बताएको छु र अर्को भिडियो पनि तपाईहरुलाई बताउने छु। धन्यवाद, मेरो भिडियोलाई तपाईले अन्त्यसम्म हेरिदिनु भयो। तपाईको दिन शुभ रहोस्। जय नेपाल।